आज मैले हरिबा र हरि मदन बाको मैले त्यो हेरिसकेपछि मलाई झसङ्ग भयो क्या, के बोल्दाखेरि चाहिँ 10 पटक चाहिँ सोच्नुपर्ने रहेछ। प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिने हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि। यत्रो लेजेन्ड, यत्रो चिज, आज सानो चिजले कति चिजहरू सोचेर नबोल्दा या हामी कुनै हुन्छ नि ठाउँमा भइरहँदा के कारणले बोलिदिरहेको हुन्छ, तर त्यो सिचुएसन त्यो चिज कसैले बुझे हुँदैन। तर क्यामेरामा आउँदाखेरि त्यही धेरै चिज बुझ्नुपर्ने रहेछ, धेरै चिज मनको कुरा खोलिहाल्नु हुने रहेछ। प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, अनि त्यो चिज एकदम राम्रो थियो। र पलको त्यसको लागि चाहिँ रामायण हेर्नुपर्छ। हामी खुल्ला भएर बोल्दाखेरि कति चिजहरू सबैले राम्रो वेले लिन्छ भन्ने पनि छैन, सबैले त्यही चिजलाई हुन्छ नि एप्रिसिएट गर्छ भन्ने पनि छैन। अनि हामीले मिडियामा बोल्दाखेरि चाहिँ कति चिजहरू सोचेर बोल्नुपर्ने रहेछ, किनभने त्यही चिज क्लिपले आज, किनभने तपाईँहरूलाई एकछिन यता एकछिन उता, ए पूजा उता छ भनेर त्यो रस हुने थियो होइन त, मलाई थाहा छ नि त त्यो बेलाको होइन रिलिजको टाइमको कति रस हुन्छ भनेर।
हजुर हजुर।
मैले मिडियाको थ्रुलाई पनि एउटा सपोर्ट र असार साथ चाहिँ मिडिया सबै मसँग हुनुपर्छ, त्यो मेरो लोभ हो। त्यो को हो चिनेन र?
त किन हान्नुभयो त थाहा छैन होइन, तर यसरी हान्नु भएको छ कि बिचरा माया लागेर आयो मलाई त।
त्यो त खाल्टै भइसक्यो।
अहिले पूजाजी अलिकति आफूले आफूलाई कन्ट्रोल गर्न थाल्नु भएको हो हरेक बोली अनि त्यसपछि प्रेजेन्टेसनमा।
एकदमै एकदमै मैले यो दौरानमा सबै मिडियाको हरेक चिज हेरेँ। हामी खुल्ला भएर बोल्दाखेरि कति चिजहरू सबैले राम्रो वेले लिन्छ भन्ने पनि छैन, सबैले त्यही चिजलाई हुन्छ नि एप्रिसिएट गर्छ भन्ने पनि छैन। अनि हामीले मिडियामा बोल्दाखेरि चाहिँ कति चिजहरू सोचेर बोल्नुपर्ने रहेछ, किनभने त्यही चिज क्लिपले आज मैले हरिबा र हरि मदन बाको मैले त्यो हेरिसकेपछि मलाई झसङ्ग भयो क्या, यत्रो लेजेन्ड यत्रो चिज आज सानो चिजले कति चिजहरू सोचेर नबोल्दा या हामी कुनै हुन्छ नि ठाउँमा भइरहँदा के कारणले बोलिदिरहेको हुन्छ, तर त्यो सिचुएसन त्यो चिज कसैले बुझे हुँदैन। तर क्यामेरामा आउँदाखेरि त्यही धेरै चिज बुझ्नुपर्ने रहेछ, धेरै चिज मनको कुरा खोलिहाल्नु हुने रहेछ र के बोल्दाखेरि चाहिँ 10 पटक चाहिँ सोच्नुपर्ने रहेछ। अनि फेक बन्नु चाहिँ म सक्दिनँ, तर पनि म सकेसम्म अब पुरा नगरेर आफ्नो कामको हिसाबमा कुरा त गर्नु परिहाल्यो, त्यही नै हो।
Okay, thank you so much. के छ?
कुङसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको हो। हाम्रो माथि जब सुटिङ के डाँडा होइन के अरे सैलुङमा त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल चाहिँ, किनभने अब उसले गीत त गरि नै रहेको थियो सबै त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि एज अ एक्सन मुभी है, अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन।
हजुर, सैलुङ।
गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन, यतिसम्मको सहज कि जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ, I think कुङसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो को हुन्छ नि एज अ को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ। र सेम यो किरण पनि एकदम राम्रो, उसको फर्स्ट फिल्म पनि उसलाई मैले गीतमा हेर्दाखेरि पनि ए कस्तो राम्रो स्टाइलिङहरू दिने रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि थिएँ। र यो दानवीमा गर्दाखेरि पनि ऊ पनि एकदमै के सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने आनन्द, उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या। जस्तो डेब्यू नै गर्दाखेरि ला सिकाउनु पर्ने हो कि के होला भनेर केही गर्नै पर्ने, उसले आफ्नो काम गर्ने, कुङसाङ आफ्नो काम गर्ने, एकदमै सहज भएर हामीहरूलाई चाहिँ तिनजनाले आफैमा हिँडेर आफै आज ट्रेलर निस्किँदा पनि आफैमै रमाइरहेको छौँ। त्यही नै हो।
यता किरणजी चाहिँ अलिक स्याड हुनुहुन्छ कि मैले रोमान्स गर्न पाइनँ पूजाजीसँग भनेर।
त्यसको लागि फिल्म हेर्नुपर्छ।
अब फिल्ममा चाहिँ बाँकी नै छ नि, यो त ट्रेलर मात्र हो होइन, सो फिल्म बाँकी नै छ, अहिले नखुलाउँ, यो जे पनि हुनसक्छ त्यहाँ।
ए हो र? तर मलाई हो कता कता यो हुन पनि सक्छ जस्तो लागिरहेछ, किनकि पूजा
त्यो को हो चिनेन र?
कुन साङजी?
ए कुङसाङलाई हो नि।
त्यही त कुन साङजीलाई मात्र त्यही त रात किन हान्नुभयो त थाहा छैन होइन, तर यसरी हान्नु भएको छ कि बिचरा माया लागेर आयो मलाई त।
आई लात्ता किन हाने त कुङसाङलाई?
त्यो त खाल्टै भइसक्यो।
उता छोडेर यता आउनुलाई हो कि सायद।
त्यो पनि हुन सक्छ हुन चाहिँ।
त्यो हुनसक्छ। हजुर।
ओके दी, जे भए पनि एक्सन मुभी दानवी तपाईँको फर्स्ट टाइम भनिराख्नु भएको छ, यतिका कुराहरू गरिराख्नु भएको छ, त्यही पनि आफ्नो मेहनत आफूले गरेको सँग के अरे तपाईँको मेहनत देखि नै रहेछ होइन।
सरी।
त्यही पनि अब यही फिल्मलाई लिएर अरू भन्नुपर्ने थप कुराहरू के छ, अडियन्सले कसरी बुझ्दै हुन्थ्यो जस्तो लाग्छ?
मेन चाहिँ अडियन्सलाई हाम्रो ट्रेलर आइसकेको छ, जसले पनि मलाई के भन्नुहुन्थ्यो नि ट्रेलर कहिले आउँछ भन्नुहुन्थ्यो, ट्रेलर आइसकेको छ, त्यसको कारण पनि आज हामी प्रेस मिट राखेको हौँ होइन। असार 7मा सिफ्ट भएर पनि अब हुन्छ नि तपाईँको नजिकको टाइम आइसकेको छ, अब धेरै दिन पनि छैन, त्यही भएर दानवी मुभीलाई एकदमै सपोर्ट र माया दिनु होला। हुन त दिनै रहनु भएको छ, जहाँ जाँदा पनि तपाईँको एक्सन मुभी कहिले आउँछ भनेर सोध्नुहुन्छ र एकदमै राम्रो मुभी बनेको छ। एक्सन आँखा झिमिक्क पनि गर्नुहुन्न होला, यति राम्रोसँग एक्सन क्या, त्यो हेरिरहन मन लाग्छ। र एउटा हुन्छ नि त्यस अब भन्दाखेरि सबै निस्किन्छ, त्यही भएर यो कति चिजहरू कन्ट्रोल गर्नुपर्छ क्या।
कन्ट्रोल गर्नुपर्छ।
अनि त्यही भएर एउटा राम्रो मुभी बनेको छ, एक्सन मुभी, र ट्रेलर आइसकेको छ, ट्रेलर हेर्नु होला असार 7 गते होल मुभी
पूजाजीले चाहिँ पूजा सार्की फिल्म हेर्नु प्रदीप खड्काको
फर्स्ट डे।
हेर्नुभयो, कस्तो लाग्यो फिल्म चाहिँ?
मैले भनिहालेँ नि, प्रदीपको काम त असम नै थियो। प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिने हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि, किनभने उसको त्यो क्यारेक्टर नै मलाई थाहा छ क्या त्यो कस्तो छ भनेर। अनि त्यही भएर त्योवाला क्यारेक्टर चाहिँ मेरो अहिले पनि, अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, अनि त्यो चिज एकदम राम्रो थियो।
इन्टरटेनिङ क्यारेक्टर।
र प्रदीपलाई एकदमै मनदेखि नै खुसी भन्न चाहन्छु, किनभने हामीसँगै एउटा हुर्केको भनौँ न, त्यही भएर उसलाई अल the best र एकदम राम्रो भइरहेको छ, अझ राम्रो गर्नु त्यही नै भन्नु।
अनि पलसँग काम चाहिँ कस्तो लाग्यो?
पलको त्यसको लागि चाहिँ रामायण हेर्नुपर्छ।
अहिले किन खुलाउनु होइन?
हजुर हजुर हजुर
पूजा सार्कीसँगै अब तपाईँ फर्की फर्की पनि त आएको थियो नि त, फर्की फर्की चाहिँ हेर्नुभयो कि छैन?
हजुर हजुर हजुर। मैले नेपाली फिल्म सबै हेर्छु, कुनै पनि यो त्यो म भन्दिनँ। मैले अघि पनि भने हाम्रो हिरोहरू ब्याक भएको छ, मैले सबै फिल्म हेरेँ, सबै फिल्मले राम्रो बिजनेस गरेको छ, राम्रो गर्नुपर्छ। र दानवी हट्नुको रिजन के थियो भने तपाईँहरूलाई चाहिँ गाह्रो नहोस् भनेर दानवीलाई असार 7मा सबैजना यसरी नै आउनुपर्छ, किनभने तपाईँहरूलाई एकछिन यता एकछिन उता, ए पूजा उता छ भनेर त्यो रस हुने थियो होइन त।
हजुर हजुर
मलाई थाहा छ नि त त्यो बेलाको होइन रिलिजको टाइमको कति रस हुन्छ भनेर।
हजुर हजुर
मैले मिडियाको थ्रुलाई पनि एउटा सपोर्ट र असार 7 चाहिँ मिडिया सबै मसँग हुनुपर्छ, त्यो मेरो लोभ हो, त्यो लोभलाई चाहिँ असार 7मा राखेको छु।
हजुर हजुर
पूजाजी, अनमोलसँगको अहिले सम्बन्ध के छ तपाईँको?
ओके
मेरो सबैजनासँग एकदम राम्रो सम्बन्ध छ होइन, कसैसँग नराम्रो छैन, तर मिडियाले प्रेजेन्ट कसरी गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा कुरा, मलाई कसैसँग केही प्रब्लम छैन।
छैन। Okay, thank you so much र असार 7 दानवीको लागि धेरै धेरै सफलता मिलोस्, शुभकामना अघि।
Thank you, thank you, thank you so much.
हस्, thank you.
मलाई डर पनि थिएन, च्यालेन्जै थिएन, राम्रै गरिरहेको एक्सन। मैले अहिले नै नरेश दाइलाई भनेँ।
यो बिचरा श्री भाइले मलाई के भन्नुभयो भनेदेखि, दाइ मेरो कुरो तपाईँ भनिदिनुहोस् न भन्नुभयो। अनि श्री भाइले मलाई अघि एकछिन अगाडि भनेको कुरा चाहिँ, श्रीले जति पनि एक्सन डाइरेक्सन गर्यो अथवा एक्सन मास्टरको रूपमा काम गर्यो, कलाकारहरूमा सबैभन्दा अनेस्ट र राम्रो टाइमिङ वाइज राम्रो फाइट गर्ने र एकदमै मेहनत गरेर फाइट गर्ने र भनेको जस्तो गर्नेमा चाहिँ अहिलेसम्म श्रीले भेटेको कलाकारमा हिरोमा विराज भट्ट र पछिल्लो समय हिरोइनमा पूजा शर्माले। जस्तो श्रीले सोचेको हो त्यही अनुसार, जस्तो कम्पोज गरेको हो त्यही फाइट कम्पोजमा काम गर्ने भनेको चाहिँ विराज भट्ट र पूजा शर्मा भनेर श्रीले भन्यो। एकचोटि जोरदार ताली पूजाका लागि, यो ठुलो कम्प्लिमेन्ट छ। ओके, अनि मलाई यही कुरा चाहिँ श्री भाइले तपाईँले भनिदिनु भयो भने मिलाएर भनिदिनुहुन्छ, यो मेरो कुरो भनिदिनुहोस् न भन्नुभयो, मैले भने।